नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेकपा एमालेका प्रत्यक्ष निर्वाचित सांसद जीवनराम श्रेष्ठसँग कुराकानी गर्छौँ र सन्दर्भ नेकपा एमाले भित्रको यो राजनैतिक अन्तर्विरोधको निचोड र यसको समाधान के होला त भन्ने सन्दर्भमा। मान्यज्यू, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो तपाईहरूको अन्तर्विरोध छ नि, यो अन्तर्विरोध तपाईहरूको प्रधानमन्त्रीसँग हो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हो?
हजुर, हाम्रो यो अहिलेको अन्तरसङ्घर्ष चाहिँ नि नेकपा एमालेको अध्यक्ष, संसदीय दलको नेता, प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीसँग हो।
भनेपछि हामीले बुझ्दाखेरि प्रधानमन्त्री पनि, अध्यक्ष पनि उहाँ, संसदीय दलको नेता पनि उहाँ, त्यसैले तपाईँहरू उहाँमाथि खनिनु भएको भनेर बुझ्नु पर्यो।
खनिने भन्दाखेरि पनि अब यो एउटा विशेष परिस्थिति नेकपा एमालेमा सिर्जना भयो र हामीले जुन 2075 सालमा ज्येष्ठ 3 गते पार्टीलाई एकता गऱ्यौँ। एकता गरेर तात्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईवटै विघटन गरेर नेकपा जन्मायौँ हामीले। अब फेरि एउटा परिस्थितिले तपाईँको चाहिँ नि फागुन 23 गते, गएको फागुन 23 गते सर्वोच्च अदालतले निर्णय गरेर नाम चाहिँ नि जुध्यो भन्ने विषयमा परेको मुद्दामाथि फैसला गर्दा माग नभएको विषयमा समेत फैसला गर्यो र त्यसले पूर्ववत अवस्थामा नै कायम हुने र नेकपा चाहिँ नि नरहने भन्ने चाहिँ नि फैसला गरेर नेकपा एमाले ज्येष्ठ 2 गतेको अवस्थामै फर्किने, नेकपा माओवादी केन्द्र पनि ज्येष्ठ 2 गतेको अवस्थामा फर्किने र अब नेकपा नरहने भन्ने फैसला उहाँहरूले गरिदिनु भयो। त्यो फैसला चाहिँ नि वास्तवमा अप्राकृतिक भयो, त्यो चाहिँ नि गलत भयो भन्ने नै हाम्रो निष्कर्ष हो। तर पनि हामी एउटा विधिको शासन र एउटा चाहिँ नि स्वतन्त्र न्यायपालिकामा विश्वास गर्ने एउटा पार्टी भएको हुनाले हामीले चाहिँ नि सर्वोच्च अदालतले गरेको त्यो विषयको निर्णय त्यो असहमत हुँदाखेरि पनि तर हामीले स्वीकार्ने भनेर हामीले भन्यौँ र त्यो हिसाबले ज्येष्ठ 2 गतेबाट अब पार्टीलाई चाहिँ नि अगाडि बढाउँ भन्ने कुरा हाम्रो हो। तर अब त्यो नभइकन पार्टीको नवौँ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष, पदाधिकारी, केन्द्रीय कमिटीको बैठक गर्नुपर्ने ठाउँमा हामीले चाहिँ नि पर्ख्यौँ। म आफू पनि यो नवौँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य हुँ र पर्ख्यौँ र अब बैठक बोलाउने काम हुन्छ होला भनेर पर्ख्यौँ र हामीले सुन्यौँ फागुन 28 गते उहाँले बैठक बोलाउनु भयो, तर हामी कसैलाई पनि त्यो सूचना भएन र हामीलाई लाग्यो कि यो चाहिँ नि अब फरक फरक ठाउँमा बसेर काम गरेर आएको स्थितिमा आफ्नो बैठकका तयारीका विषयमा कामको लागि बैठक बोलाएको होला भन्ने, उहाँहरूको आफ्नो आन्तरिक विषयमा बोलाएको होला भन्ने लाग्यो। तर पछि मिडिया मार्फत थाहा पाउँदाखेरि उहाँहरूले त्यही बैठक नै चाहिँ नि यो पार्टीको बैठक भनेर निर्णय गरेर पदाधिकारीहरू हटाएको, को थपेको, के गरेको भन्ने खालका कुराहरू आए, जुन कुराहरू सरासर त्यो सर्वोच्च अदालतको फैसलाको पनि विपरीत छ, हाम्रो राष्ट्रिय महाधिवेशनबाट पारित गरेको विधानको पनि विपरीत छ र त्यो अलोकतान्त्रिक पनि छ।
होइन,
त्यसलाई हामी स्वीकार्दैनौँ, त्यो गलत भयो भन्ने ठाउँबाट नै हाम्रो यो अन्तर्विरोध, अन्तर सङ्घर्ष चाहिँ नि जारी छ।
त्यो जीवनरामजी, मैले जान्न खोजेको चाहिँ के भने त्यो तपाईँहरूको आन्तरिक पार्टी विवाद भयो, पार्टीभित्रको अन्तर्विरोध भयो, तर बाहिर देखिँदाखेरि तपाईँहरूले नै एउटा के अरे बहुमत प्राप्त प्रधानमन्त्रीलाई काम गर्न दिनु भएन, अप्ठ्यारो पार्नुभयो भन्ने जुन कुराहरू आइरहेको छ नि, बाहिर हेर्दाखेरि प्रधानमन्त्रीलाई त काम गर्न दिनु पर्थ्यो नि, काम गरिराख्नु भएको छ, उहाँले आफ्नो काम अगाडि बढाइरहनु भएको छ, तपाईँहरूले किन बाधा अर्चन गर्नुभयो भन्ने प्रश्न पनि तपाईँहरूमाथि उठेको छ नि त।
अब यो उहाँले चाहिँ नि भन्नुभएका आरोप हुन् र उहाँले जुन चाहिँ नि असंवैधानिक ढङ्गबाट संसदलाई, जननिर्वाचित संसदलाई भङ्ग गर्नुभयो, जुन कुरा संविधानमा व्यवस्थै छैन र त्यो गर्दाखेरि उहाँले यिनै कुराहरू भन्नुभयो, मलाई काम गर्न दिएन भन्ने। तर के काम गर्न दिएन भन्ने कुरा तथ्यगत रूपमा उहाँले कुनै पनि राख्न सक्नुभएको छैन, होइन? सरकारी विधेयक फेल गर्यो कि, नीति कार्यक्रमलाई फेल गर्यो कि, के काम गर्न दिएन त भन्दाखेरि केही पनि छैन। त्यो खालि एउटा झुटको खेती मात्र हो, त्यो जनतालाई एउटा चाहिँ नि भ्रममा पार्ने त्यो एउटा चाहिँ नि उद्देश्य मात्र हो।
त्यसैले सरासर त्यो चाहिँ नि गलत हो। अर्को भनेको उहाँकै तपाईँले भाषणहरू, यो बिचका 2 महिनाका भाषणहरू उहाँको हेर्नुहोस्। हामी नेकपा नै दुई ठाउँमा बसेर जुन एउटा यो असंवैधानिक ढङ्गबाट संसद विघटन गरेको विषयलाई लिएर हामीले सडक आन्दोलन गऱ्यौँ र उहाँहरूले पनि त्यो सत्ता पक्षको तर्फबाट पनि सडकमा आएर उहाँहरू पनि प्रतिवाद गर्नुभयो र त्यो बेला उहाँले चाहिँ नि निकै लामो चाहिँ नि सूची तयार गर्नुभयो, एकदम मेरो नेतृत्वमा देशमा यस्तो विकास भयो, उस्तो विकास भयो, यति प्रतिशत भयो भन्नुभयो। अनि एकतिरबाट काम गर्न दिएन भनिराख्नु भएको छ, अर्को तर्फबाट यति विकास भयो भनिराख्नु भएको छ। भनेपछि त्यो कुराले पनि के देखाउँछ भन्दाखेरि कि त उहाँले भनेको कुरा झुट हो, विकास नभएको कुरा भन्नु हुनु पर्यो, उहाँले विकास भयो भन्ने कुरा उहाँले गलत सूचना जनतालाई सम्प्रेषण गर्दैछ, कि त चाहिँ नि हामीले जुन चाहिँ नि उहाँलाई असहयोग गर्यो भन्ने कुरा झुट हो। के ठिक हो त? त्यो कुरा आजसम्म उहाँले प्रश्न पार्न सक्नु भएको छैन। यो कुराले पनि यो खालि उहाँले झुटको खेती मात्र गर्नुभएको छ, जनतालाई अन्यलमा पार्ने काम गर्नुभएको छ, त्यो सही होइन।
अब कसरी बुझ्ने त जनताले कि नेकपा एमाले जुन एक ढिक्का भएर नेकपा एमालेको बहुमत सहितको अगाडि बढेको पार्टी दल अनि त्यसपछि सरकार अब चिरा पर्यो, अलग भयो, विचार अलग अलग भएर छुटियो भनेर बुझ्दा हुन्छ?
होइन, त्यो ठाउँसम्म बुझ्ने स्थिति बनेको छैन। किनभने नेकपा एमाले अहिले पनि एउटै छ, नेकपा एमाले विभाजित भएको छैन। अब कतिपय चाहिँ विचारमा छलफल हुनसक्छ, फरक फरक कोणहरू हुनसक्छ, तर अहिले नेकपा एमाले एउटा चाहिँ नि पक्ष विभाजित गर्न चाहिरहेको छ। हामी कुनै पनि कस्टमा विभाजित गर्न दिँदैनौँ भनेर लागिरहेछौँ। किन यो नेकपा एमाले एकजना व्यक्तिले निर्माण गरेको पार्टी होइन। यो पार्टी निर्माणमा लाखौँ जनताको रगत पसिना मिसिएको छ, कार्यकर्ताको रगत पसिना यहाँ चाहिँ नि बहेको छ, कतिले बलिदानी नै दिएको छ। त्यसै आज ओभरनाइट चाहिँ नि यो जन्मेको पार्टी पनि होइन, यो ठाउँमा पुगेको पार्टी पनि होइन। त्यसैले आज नेकपा एमाले कमजोर हुँदाखेरि यो देशको स्वाधीनता, राष्ट्रियता कमजोर हुन्छ, यो देशको समृद्धिको सपना चकनाचुर हुन्छ, यो देशमा समाजवाद निर्माणको कुराहरू चाहिँ नि समाप्त हुन्छ।
हो, त्यही भएर जीवन त्यही तपाईँहरूको त्यो ऐतिहासिक पार्टीको निर्वाचनबाट निर्वाचित प्रधानमन्त्री अध्यक्षले भनेका कुराहरू तपाईँले नमानिसकेपछि र उहाँले नै भनेको उहाँकै शब्दमा तपाईँहरूले एउटा गुट गठन गरिसकेपछि त उहाँलाई असहयोग भयो नि त।
अब यो उहाँको चाहिँ नि एउटा त्यो भ्रमित बनाउने कुराहरूमा त्यो आरोप मात्र हो होइन। गुट चाहिँ नि उहाँ एउटा सत्ता पक्ष, पार्टीभित्र पनि सत्ता पक्ष भएर उहाँले चाहिँ नि गुट चलाउँदै हुनुहुन्छ। हामीले उहाँलाई के आग्रह गरिरहेको थियौँ भने नवौँ महाधिवेशनपछि उहाँको इतिहासलाई हेर्ने हो भने एकपल्ट उहाँ आफैले आफ्नो इतिहासलाई एकपल्ट पल्टाएर हेर्ने हो भने नेकपा एमाले भित्र कस्ता कस्ता खालका घटनाक्रमहरू उहाँले घटाउनु भयो भन्ने कुराहरू, कस्ता कस्ता खालका सन्दर्भमा उहाँले अभिव्यक्ति कस्तो दिनुभयो भन्ने कुराहरू आफैले एकपल्ट त्यो घटनाक्रमलाई ठन्डा दिमागले सोचेर त्यसलाई एकपल्ट नै रिमाइन्ड गर्यो भने धेरै कुराहरूको प्रश्न आफै त्यो नि उत्तरहरू आउन सक्छ भन्ने लाग्छ। किन म आफू पनि आठौँ महाधिवेशनदेखि निर्वाचित भएर केन्द्रीय सदस्य भएको, दुई महाधिवेशनबाट म केन्द्रीय सदस्य निर्वाचित भएरै भएको मान्छे। हामी सँगै नै केन्द्रीय कमिटीको बैठकमा छलफलमा धेरैपल्ट बसेका छौँ। उहाँको चाहिँ नि केन्द्रीय कमिटीमा उहाँको चाहिँ नि प्रस्तुति, उहाँका चाहिँ नि व्यवहारहरू हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। त्योभन्दा अगाडिका दिनहरूमा पनि उहाँका गतिविधिहरू हामीले नजिकबाट हेरिरहेका छौँ। र उहाँ त अझ म त चाहिँ नि एउटा हामी पहिलो प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्थ्यो त्यो बेलामा, अहिले हामी युवा सङ्घ भन्छौँ। र त्यसमा उहाँ चाहिँ नि पहिलो चाहिँ नि संस्थापक अध्यक्ष हो, पहिलो चाहिँ नि अधिवेशनबाट पनि उहाँ अध्यक्ष हुनुभएको थियो। त्यही टिममा म पनि एउटा विभागको चाहिँ नि सचिवको जिम्मेवारी लिएर काम गरेको थिएँ। 5 वर्ष उहाँ सँगसँगै काम गरेको व्यक्ति पनि हो। त्यसैले उहाँको गतिविधिहरू के थियो भन्ने एकपल्ट विगतलाई निहालेर उहाँले ठन्डा दिमागले सोचेर त्यो एकपल्ट रिमाइन्ड गर्नुभयो भने धेरै प्रश्नका उत्तरहरू त्यहाँ आउन सक्छन्। आज गुटबन्दी कसले गरिरहेछ, यो बोल्न पाउँदैन, यसो गर्न पाउँदैन, गुटबन्दी गर्न पाउँदैन भन्ने यावत कुराहरू एकपल्ट आफ्नो विगतलाई उहाँले सम्झिदिनु भयो भने धेरै कुराहरू सहज हुन्छ।
अब हिजो हजुर
अर्को भनेको तपाईँको हामीले गुट गरेर आएको होइन, गुट चाहिँ नि उहाँले चाहिँ नि गरिराख्नु भएको छ। त्यो अब हाम्रो आग्रह नवौँ महाधिवेशनबाट उहाँ अब कमसेकम अध्यक्ष भइसकेपछि कृपया गुटबन्दी चाहिँ नि छोड्नुहोस्। अब पार्टी सबैको नेता, सबैको अध्यक्ष तपाईँ बन्नुहोस् भन्ने हाम्रो उहाँलाई विनम्रतापूर्वक हामीले आग्रह पनि गर्दै आएको।
हिजो
तर पनि अहिलेसम्म पनि उहाँले गुटबन्दी छोड्नु भएको छैन। यो एउटा चिन्ताको विषय हो।
भर्खरै उहाँले केन्द्रीय समितिको बैठक बोलाएर जुन निर्णय गर्नुभएको छ, 4 जना वरिष्ठ नेताहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने, त्यसपछि अधिकार आफूमा केन्द्रित गर्ने र यो उसको संविधान सभाका सदस्यहरूलाई निलम्बन गर्न सक्ने सम्मको अधिकार लिएर झन् शक्तिशाली हुनुभयो भन्ने कुरा आइरहेको छ नि त।
अब उहाँको इच्छा भनेकै तपाईँको के भन्दाखेरि जसरी हुन्छ शक्तिशाली देखाउने होइन, सबै शक्ति आफ्नो हातमा राखेर एउटा चाहिँ नि सो गर्ने उहाँको त्यो खालको इन्ट्रेस्ट रहेछ भन्ने अहिले देख्दैछु। किनभने तपाईँको राज्य सत्तामा पनि उहाँ प्रधानमन्त्री भइसकेपछि विभिन्न खालका निकायहरूलाई प्रधानमन्त्री कार्यालयमा उहाँले ल्याउनु भयो। तर अब त्यसले सुशासनमा कतिको रूपान्तरण भयो त भनेर हामीले हेर्ने हो भने त्यो चाहिँ नि खासै त्यति हामी उपलब्धि देख्न सक्दैनौँ। सबैले पत्रपत्रिका जनताले सबैले चाहिँ टिका टिप्पणी गरि नै रहेको छ। त्यो शक्ति के का लागि भन्दा जनताका लागि हो कि देशको लागि हो कि आफ्नो व्यक्तिगत चाहिँ नि आत्मसन्तुष्टिको लागि हो भन्ने कुरा त्यो विभेद छुटाउन सकिरहेको छैन। देश र जनताको लागि त देख्दै देखिएन, आफ्नो उहाँको एउटा चाहिँ व्यक्तिगत सन्तुष्टिको लागि, व्यक्तिगत रूपमा आफ्नो एउटा शक्ति सो गर्नको लागि मात्र हो भन्ने त्यो राज्य सत्तामा भएका विभिन्न निकायहरूलाई पनि उहाँले जुन चाहिँ नि आफ्नो यो बालुवाटारमा केन्द्रित गर्नुभयो, प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्नुभयो, त्यसले पनि देखाउँछ जनताको पक्षमा सुशासनको कुराहरू खासै चाहिँ नि भएको हामी पाउँदैनौँ। अर्को कुरा अब पार्टीभित्र पनि हुँदाहुँदा यत्रो विवादको बिचमा फेरि सबै शक्ति आफ्नो हातमा लिँदै हुनुहुन्छ। र हाम्रो हिजोदेखि उहाँसँगको मतभेद भनेको उहाँ अध्यक्ष भइसकेपछि पार्टी सञ्चालन भएन, पार्टीको विधि पद्धति अनुसार पार्टी अगाडि बढेन, पार्टीमा समयमा बैठक हुनुपर्ने कुराहरू बैठक भएन, छलफल भएन, संस्थागत भएन भन्ने कुराहरू र आज पनि त्यो कुराहरू हुन सकिरहेको छैन। आज अदालतले चाहिँ नि फैसला गरिसकेपछि कमसेकम अदालतको चाहिँ नि फैसलालाई त सम्मान गर्नुपर्छ। प्रधानमन्त्री जस्तो व्यक्ति जो आज पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले त झनै चाहिँ नि एउटा न्यायालयको फैसलालाई सम्मान गर्नुपर्ने, अक्षरशः पालन गर्नुपर्ने हो। त्यसलाई उहाँले उल्लङ्घन गरिराख्नु भएको छ, अपहेलना गरिराख्नु भएको छ। यो आफैमा आश्चर्यचकित कुरा हो।
उहाँको त बहुमत पनि छ सरकारमा र समर्थन पनि उहाँलाई प्राप्त छ भन्ने कुरा उहाँको त्यो जोड घटाउले पनि देखाउँछ, त्यो समाचारहरूले पनि त्यही पुष्टि गरिरहेको भन्ने कुराहरूको एउटा चर्चा चलिरहेको छ। तथापि अहिले तपाईँहरूको जुन यो अन्तर्विरोध देखिएको छ त्यो अन्तर्विरोध चाहिँ व्यक्ति विरोध हो, यो सिद्धान्त आफ्नो नीति विधानबाट चाहिँ अगाडि बढेको होइन भन्ने एउटा पक्ष भयो। अर्को पक्ष त निर्वाचित अध्यक्ष महासचिवले जे निर्णय गर्नुहुन्छ त्यो नै आधिकारिकता हो भन्ने पनि तपाईँहरूको धर्म हो नि, होइन र?
त्यो गलत हो, त्यो गलत हो। किन गलत हो? एउटा कुरा यो व्यक्ति र पदको लागि भएको यो चाहिँ नि अन्तर्विरोध होइन, नम्बर 1। किन भन्दा हामीले पार्टीलाई संस्थागत ढङ्गबाट सञ्चालन गरौँ, यो जनताले यत्रो एउटा स्वर्णिम अवसर हामीलाई दिएको छ, त्यसलाई चाहिँ नि राम्रोसँग सदुपयोग गरौँ र हामीले गरेका घोषणापत्र मार्फत जनतामा गरेका कमिटमेन्टहरूलाई सरकार मार्फत त्यसलाई चाहिँ नि कार्यान्वयन गरौँ भन्ने कुराहरू हुन्। त्यसमा हाम्रो अन्तर्विरोध हो, सरकारले गर्न सकेन भन्ने कुराहरू। अर्को कुरा भनेको तपाईँको उहाँसँग बहुमत छ भन्ने कुरालाई एकछिनलाई हामी मानौँ। हामीले अध्यक्ष होइन भनेर च्यालेन्ज गरेका छैनौँ। अहिले अदालतको फैसलापछि जब नेकपा एमालेलाई यो एकताको भन्दा एक दिन अगाडिको ज्येष्ठ 2 गते फर्काउने काम गर्यो, त्यो भनेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित गरेको कमिटी हामीले ज्येष्ठ 2 गतेसम्म सञ्चालन गरेको केन्द्रदेखि स्थानीय तहसम्मको कमिटीलाई नै पुनर्स्थापित गरेको हो। त्यो खालि केन्द्रीय कमिटीको अध्यक्ष र महासचिव मात्र पुनर्स्थापित होइन, त्यो भ्रम नपालौँ। अनि त्यसै अदालतको फैसलालाई अक्षरशः पालन गरौँ, विधि विधानलाई चाहिँ नि हामी सबैले चाहिँ अनुसरण गरौँ भन्ने कुरा। उहाँसँग बहुमत छ भने ठिक छ, हामी त्यसलाई बहुमतलाई पनि हामीले च्यालेन्ज गरेका छैनौँ, उहाँहरूलाई हामी अध्यक्ष होइन पनि हामीले भनिरहेका छैनौँ। हामीले खालि भनेको के भन्दाखेरि अब अदालतबाट निर्णय भइसकेपछिको ज्येष्ठ 2 गतेको ठाउँबाट स्टार्ट गरौँ भन्ने मात्र हाम्रो कुरा। त्यसैले उहाँसँग बहुमत छ भने उहाँले आफ्नो एजेन्डाहरू राखेर बहुमतबाट निर्णय गर्नुभए त भइहाल्यो नि।
अब त्यसो
उहाँ किन चाहिँ नि सबैलाई बोलाएर बैठक गर्नबाट डराएर भागिराख्नु भएको छ?
बोलाएको हो, तपाईँहरू उपस्थित नभएको हो भन्ने कुराहरू आएको छ नि त।
झुट। उहाँले एउटा कुनै प्रमाण देखाउन सकोस्। फागुन 28 गतेको बैठकमा हामी कसैलाई पनि अथवा हामी ल भनौँ हामीलाई त यिनीहरूलाई चाहिँ नि अब बोलाउन आवश्यक छैन भन्ने लागेको हो भने हाम्रो पार्टी निर्माणमा यत्रो योगदान गर्नुभएका, पार्टीका यति लामो समय नेतृत्व गर्नुभएका व्यक्तिहरू, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, उहाँहरूलाई पनि बोलाउनु भएको छैन। अब उहाँहरूले के माध्यमबाट सूचना गर्नुभयो? आज चाहिँ नि इन्फर्मेसन टेक्नोलोजीको यत्रो एउटा चाहिँ नि सुविधाहरू छ।
होइन, के जीवनरामजी के आएको थियो भने बोलाएको सबैलाई व्यक्ति व्यक्तिलाई चाहिँ खबर गरेको, तर त्यो बैठक चाहिँ बालुवाटारमा राखेको कारणले चाहिँ उपस्थित नभएको भन्ने कुरा आएको छ नि।
होइन, फागुन 28 गतेको केन्द्रीय कमिटीको बैठकमा उहाँले हामी कसैलाई पनि, जो माधव कुमार नेपाल र झलनाथ खनालसँग हामी सहकार्य गरिरहेका छौँ, त्यसमा कसैलाई पनि उहाँले चाहिँ नि बोलाउनु भएन। उहाँहरूलाई पनि बोलाउनु, यो झुट हो। म तपाईँको यो टिभी मार्फत स्पष्ट भन्न चाहन्छु, एकदम झुट हो। यो दिउँसै अँध्यारो बनाउनु खोजेको कुरा मात्र हो, यसमा कुनै आधार छैन। यदि फागुन 28 गतेको केन्द्रीय कमिटीको बैठकमा हामी कसैलाई पनि बोलाएको कुनै पनि माध्यमबाट हुलाकबाट पठाएको चिठी छ भने पनि, अथवा चाहिँ टेक्स्ट गरेको छ भने पनि, अथवा कुनै पत्र पठाएको छ भने एउटा मात्र देखाइयोस्, हामी त्यसलाई स्वीकार्छौँ।
जीवनरामजी, अब तपाईँ प्रत्यक्ष त्यसमाथि पनि राजधानी, यो सङ्घीय राजधानीबाट निर्वाचित जननिर्वाचित सांसद, तपाईँहरूले जनताको घर दैलोमा मत माग्न जाँदा जुन प्रतिबद्धता गर्नुभएको थियो नि, त्यो प्रतिबद्धतामाथि यो अहिलेको तपाईँहरूको अन्तर्विरोधले कुठाराघात गर्यो जस्तो लाग्दैन?
हजुर, अन्तर्विरोधले मात्र कुठाराघात होइन, हामीले चाहिँ नि तपाईँको एउटा जनतासँग क्षमा नै माग्नुपर्छ कि जुन चाहिँ नि 5 वर्षको लागि भनेर अहिले म्यान्डेट हामीलाई जनताले दिएको हो र त्यो चाहिँ नि बहुमत हुँदाहुँदै बहुमत भएको सरकारले संविधानमै नभएको व्यवस्था अनुसार संविधान विघटन गर्ने काम, जुन यो संसद विघटन गर्ने काम गर्यो, त्यो नै गलत गर्यो। जनतामाथिको कुठाराघात ती नै भयो। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले हामी सबै लज्जित भएका छौँ, हामी सबैको शिर झुकेको छ, हामीले जनतासँग माफी माग्नै पर्छ।
अब के गर्ने त? तपाईँले यो नेकपा एमालेको एउटा जुन जेहेन्दार सिपाहीको हिसाबले यो पार्टीलाई, पार्टी भनेको त जोड्दै लाने हो, तोड्दै लाने पक्कै होइन होला। अब अहिले यहाँ हेर्दाखेरि सार्वजनिक भएको कुराहरूलाई अलिकति मनन गर्ने हो भने त तपाईँहरू झन् टुटको सङ्घारमा पुग्नु भएको छ, फुटको सङ्घारमा पुग्नु भएको छ, जुट्ने सङ्केत देखिएको छैन। त्यो सङ्केत चाहिँ कसरी निर्माण गर्ने त?
अब यस्तो हो, हामीले प्रधानमन्त्रीलाई अलिकति के आग्रह गरिरहेका छौँ भने, विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ भने यो सत्ताको उन्माद छोडौँ, यो घमण्ड छोडौँ र पार्टीको एउटा चाहिँ अध्यक्षको हैसियतबाट अभिभावकत्व चाहिँ प्रदान गरौँ। हामीले त्यो आग्रह गरिरहेका छौँ। यो पार्टी आज चाहिँ नि लाखौँ जनता र कार्यकर्ताको रगत पसिना र बलिदानीबाट जन्मेको पार्टी हो। यो चाहिँ नि आज यो ठाउँमा पुगेको पार्टी हो, जनताले विश्वास गरेको पार्टी हो। यसलाई विभाजित गर्ने बाटोमा नलैजाउँ, त्यसैले यो मिलाउनेतर्फ जाउँ। र हामीले धेरै ठुलो माग पनि गरेका छैनौँ। हामीले खालि के भनेका छौँ भने हामीलाई अध्यक्ष चाहियो, महासचिव चाहियो हामीले भनेका छैनौँ, यो पद चाहियो भनेका छैनौँ। अदालतको फागुन 23 गतेको जुन फैसला छ त्यो फैसलालाई मानौँ र हाम्रो 2075 साल ज्येष्ठ 3 गते जुन एकता भयो, नेकपा जन्म्यो र त्यो नेकपा जन्माउनु अगाडिको ज्येष्ठ 2 गतेको ठाउँबाट पार्टीलाई अगाडि बढाउँ, हाम्रो यति मात्र माग हो, त्योभन्दा अरू केही पनि हाम्रो माग छैन।
ए तपाईँहरूको यति माग हो। तर अर्को अपुष्ट बाहिरको चर्चा के छ भने जीवनरामजी, तपाईँहरूले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्रीलाई अलग्याएर उहाँलाई चाहिँ हटाएर यो पार्टीलाई चाहिँ कब्जा गर्न खोज्ने र त्यो कब्जा गर्न खोजेको कुरो चाहिँ भोलि माओवादी केन्द्र जो विगतमा तपाईँहरू एक हुनुभएको थियो, सम्मानित अदालतले फेरि आफ्नै स्थानमा पुनर्स्थापित गरिसकेपछि अहिले ओली एक्ल्याउने र त्यो माओवादी केन्द्रसँग तपाईँहरू जोडिने अभियान सुरु भएको भन्छन् नि बाहिर।
होइन, त्यो गलत हो। त्यो चाहिँ नि एउटा खालि एउटा चाहिँ नि यो मनको खालि कुरा मात्र हो, त्यसमा कुनै सत्यता छैन। तर एउटा कुरा के हो भने हामी नेपालमा वाम आन्दोलनलाई एकत्रित गर्नुपर्छ भन्ने पक्षमा चाहिँ नि छौँ। यो आम यो चाहिँ नि वामपन्थीप्रति विश्वास गर्ने आम नेपाली जनताको चाहना पनि त्यही छ। यो मुलुकलाई एउटा बलियो बनाउन चाहने, राष्ट्रियता स्वाधीनतालाई बलियो बनाउन चाहने, समृद्धि चाहनेहरूको चाहना त्यही छ। हामी यो कम्युनिस्ट पार्टीहरूलाई एक ढिका बनाउनुपर्छ, एकताबद्ध बनाउनुपर्छ भन्ने यो हाम्रो अभियानै हो। त्यसै अन्तर्गत नै यो ज्येष्ठ 3 गते पनि यो एकता भएको। तर अब विडम्बना, जसको नेतृत्वमा एकता भयो त्यो नेतृत्व गर्ने व्यक्तिले नै त्यो विभाजित गर्नको लागि फेरि भूमिका खेल्नुभयो। त्यो एउटा अचम्मको कुरा छ। आफ्नै नेतृत्वले गरेको चाहिँ नि एकता प्रक्रियालाई त झन् सफलतामा पुर्याउनु पर्ने, तर आफै असफल हुने काम चाहिँ नि गर्नुभयो। वो त उहाँको असफलता हो नि। यो त उहाँकै केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष भएको उहाँकै नेतृत्वमा पार्टी एकता भएको छ। इतिहासमा एउटा महत्त्वपूर्ण काम भएको थियो, तर त्यो एकता चाहिँ नि विभाजित हुने ठाउँमा पुग्यो। त्यो असफल को भयो भन्दाखेरि केपी शर्मा ओली नै हुनुभयो नि त, हाम्रो पार्टी अध्यक्ष नै असफल हुनुभयो। तर आज हामी चाहिँ नि यो जुन भोलिका दिनहरूमा सबै वामहरू एक ठाउँमा आउनुपर्छ र एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो मान्यता नै हो, त्यसमा कुनै उ छैन।
तपाईँहरूको एकता,
तर अर्को कुरा तपाईँले जुन चाहिँ नि पार्टी कब्जा गर्न खोज्यो भन्ने कुरा एकतिरबाट बहुमत केपी शर्मा ओलीसँगै छ भनेर पनि भनिराख्नु भएको छ, उहाँले भन्नुभएको छ। अनि अल्पमतवालाले पार्टी कसरी कब्जा गर्छ? उहाँ किन डराइराख्नु भएको छ? किन हामी सबैलाई बोलाएर बैठकमा नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित गरेको ज्येष्ठ 2 गतेको केन्द्रीय कमिटी जुन छ, केन्द्रदेखि स्थानीय तहसम्मलाई पुनर्स्थापित गर्ने कुरामा उहाँ किन चाहिँ पछाडि हटिराख्नु भएको छ? उहाँ किन डराइराख्नु छ? आफूसँग बहुमत छ भने त कसरी कब्जा हुन्छ? आफ्नो कुराहरू त मत मतान्तर गरेर निर्णय गर्न सकिन्छ।
तपाईँहरूको उद्देश्य अब केपी शर्मा ओलीलाई बालुवाटारबाट निकाल्ने नै मात्रै हो त?
होइन, होइन, हामी नेकपा एमालेलाई अझ बलियो बनाउनुपर्छ। नेकपा एमालेको नेतृत्वमा भएको सरकार, नेकपा एमालेको सरकारलाई अझ बलियो बनाउनुपर्छ र हामीले जनताको बिचमा गरेको कमिटमेन्टहरू हामीले पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
उहाँकै नेतृत्वमा 5 वर्ष जानुपर्छ भन्ने तपाईँहरूको मान्यता?
निश्चित रूपमा यो चाहिँ नि अब नेकपा एमालेको सरकार, नेकपा एमाले व्यक्ति भनेको कुरा तपाईँको एबिसिडी हुनसक्छ, हेर्नुहोस्, किन पार्टीले निर्णय गर्ने कुरा हो।
उहाँ त संसदीय दलको नेता पनि हो नि त।
अहिले त उहाँ नै हुनुहुन्छ। नेकपा एमालेलाई बलियो बनाउने, नेकपा एमालेको सरकार वामपन्थी सरकारलाई नै एउटा चाहिँ नि 5 वर्ष टिकाउने भन्ने कुरा गर्दाखेरि तपाईँको यो जनताको म्यान्डेटका कुराहरू, त्यसैले यो 5 वर्षको लागि वामपन्थीले चाहिँ नि शासन गर भनेर जनताले चाहिँ नि म्यान्डेट दिएको छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
जीवनरामजी, तपाईँहरूले जनतासँग गरेको प्रतिबद्धता र तपाईँहरूको पार्टीको अहिलेको यो अन्तर्विरोधको समाधान तपाईँहरूले निकाल्नुहोला। यो धेरै यो जात्रा जनतालाई पच्य नहुन सक्छ, त्यसको प्रतिफल नराम्रो पनि हुन सक्छ। त्यसले गर्दाखेरि त्योतर्फ चाहिँ तपाईँहरूको अभियान अगाडि नबढोस् भन्ने हाम्रो शुभकामनासहित आजको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, जीवनराम श्रेष्ठ प्रत्यक्ष निर्वाचित सांसद र अहिले देखिएको नेकपा एमाले भित्रको अन्तर्विरोधमा माधव नेपाल समूहसँग नजिक हुनुहुन्छ र हिजो भर्खरै मात्र उहाँहरूले आफ्नो भित्रको असन्तुष्टि र प्रधानमन्त्री ओलीसँगको अन्तर्विरोधका कुराहरू उहाँहरू समक्ष नै 3 सदस्यीय टोली गएर जानकारी पनि गराएको थियो। त्यसमध्येको एकजना उहाँ पनि हुनुहुन्छ जीवनराम श्रेष्ठ, र उहाँसँग हामीले वार्ता गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।